शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नेकपा एमालेका नेता रघुजी पन्त नियुक्त। आज शपथ। नयाँ शिक्षा मन्त्रीलाई शिक्षक खुसी बनाउने चुनौती। शिक्षा मन्त्रीको वरीयता विद्या भट्टराईलाई 18औं, रघुजी पन्तलाई 8औं। केपी ओलीको कट्टु आलोचकबाट कट्टर समर्थक बनेपछि रघुजी पन्तले पाए शिक्षा मन्त्रीमा मौका। तीनकुने घटनाका मुख्य योजनाकार दुर्गा प्रसाई र रविन्द्र मिश्रबारेमा अदालतले भन्यो थप प्रमाण सङ्कलन गर्ने कार्य बाँकी नरहे तारेखमा छाड्नु। तीनकुने घटना अपडेट। दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई 3 दिन म्याद थप गरियो। दुर्गा प्रसाईको हेरचाह गर्न हिरासतभित्रै बडीगार्डलाई हिरासतभित्रै किन राखिएको छ यसबारेमा पुरै जानकारी। रविन्द्र मिश्रले इजलासमा दोहोऱ्याएर भने आमाको कसम खाएर भन्छु राज्य विरुद्धको कसुर गरेको छैन। बर्खास्तीमा परे ऊर्जा राज्यमन्त्री तामाङ। प्रधानमन्त्री केपी शर्मा ओलीले किन बर्खास्त गरे कंग्रेसका राज्यमन्त्री, यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री रिसाएपछि ऊर्जा राज्यमन्त्रीको पद चैट। बर्खास्तीमा परेका राज्यमन्त्री तामाङ भन्छन् आज राति सपना त्यति राम्रो देखेको थिएन। बर्खास्तीमा परेका राज्यमन्त्री पूर्णबहादुर तामाङ भन्छन् अब बर्खास्त हुने पालो केपी शर्मा ओलीको। कुलमान घिसिङलाई जोगाउन मन्त्रीसँगै भिडेका पूर्णबहादुरले सचिवलाई स्पष्टीकरण सोद्धा आफ्नै पद गुमाए। तिनकुनेमा बन्दुक खोज्ने युवकको बयान, कसले लग्यो पत्तै भएन। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अनुपस्थितिले अड्कियो निजामती विधेयक। आज देशभरका डाक्टरले जिल्ला प्रशासन र स्वास्थ्य मन्त्रालय घेराउ गर्ने। एमालेमा खुल्दैछन् नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग मत बजाउने महिला नेता। कश्मीर घटनापछि भारतले खारेज गर्यो पाकिस्तानसँगको सिन्धु जल सम्झौता। कश्मीर हमलापछि आक्रोशित भारतले चाल्यो पाकिस्तान विरुद्ध 5 कदम। आइपीएलका कारण नेपालले राति बिजुली पाएन, बढ्यो विद्युत कटौती अवधि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग केपी ओलीले गरे टेलिफोन संवाद। पहलमा 26 पर्यटकको हत्या गर्ने आतंककारीको स्केच जारी। हत्या कसले गरेका थिए यसबारेमा पुरै जानकारी। तिनकुनेको घरमा आगो लगाउने एफटीएफका कार्यकर्ता विरुद्ध कर्तव्य ज्यानको मुद्दा। कर्मचारी परिचालन गरेर कक्षा 12 को परीक्षा गर्ने निर्णय भएको थिएन भन्दै परीक्षा बोर्डको स्पष्टीकरण। प्रधानमन्त्री केपी ओलीसँग टेलिफोन वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने अपराधीलाई कटघरामा उभ्याउँछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सविता गौतमले भनिन् यो तपाईँको नेतृत्व होइन, असक्षमता हो। पछि हट्ने मुडमा पूर्व राजा ज्ञानेन्द्र शाह यो हिउँदलाई निर्णायक बनाउने योजना असफल। पत्रकार रजक मृत भेटीको घरबाट बाहिरिने नकाबधारीको खुलेन अहिलेसम्म पहिचान। तिनकुने घटना अपडेट। थप 13 जनालाई हाजिरी जमानीमा छाडियो। भारतमा पाकिस्तानी नागरिकलाई भिसा बन्द, 48 घण्टाभित्रै देश छाड्नुपर्ने। कसले गर्यो केपी ओली बिनाको एमाले कल्पना, यसबारेमा पुरै जानकारी। विद्युत व्यवस्थापन गर्न नसकेको प्राधिकरणको स्वीकार। नदीमा छिट्टै बहाव बढ्ने आश। रघुजी पन्तलाई बधाई दिँदै नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने उहाँ आशा जगाउन सक्ने राजनीतिज्ञ हो। शिक्षालाई सुधारको दिशामा अघि बढाउन सफलता मिलोस्। शिक्षक आन्दोलन बारेमा सरकारले भन्यो माग सम्बोधन हुन्छ, मेरो गोरुको बारै टक्का गरेर हुँदैन। शिक्षक आन्दोलनमा थिए सुदीपका पिता, पूर्व पत्नी र छोरी कश्मीर गएको थाहै थिएन। उक्त हमलामा छोरा मारिए। कश्मीर हमलाका मास्टरमाइन्ड लस्कर ए तैयबाका उपप्रमुख सैफुल्लाह खालिद। तिनकुने घटनामा मृत्यु भएका सुरेश रजक र सबिन महर्जनका परिवारलाई 10-10 लाख राहत दिने सरकारको निर्णय। निजामती कर्मचारीको अवकाश बारेमा लोकसेवा आयोगले बोली फेर्यो। तराईमा आगामी 2 दिन अत्याधिक गर्मी हुने, सावधानी अपनाउन आग्रह। निजामतीमा महिला प्रवेशको अधिकतम उमेर घट्यो, अवकाश हद बढ्यो। कश्मीर घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो आतंकवादीको कायरतापूर्ण हमला विरुद्ध छिमेकीको साथ छौँ। निजामतीमा कुलिङ पिरियड 1 वर्ष राख्ने तयारी। मुख्य सचिवको पदावधि 2 वर्ष र सचिवको 4 वर्ष बनाइँदै दुई ठूला प्रसारण लाइन बनाउने संयुक्त लगानी सम्झौता हुनुपर्नेमा नेपाल भारतबीच किन भयो समझदारी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कश्मीर घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो हिन्दू विरोधी कार्य स्वीकार्य छैन। अर्थमन्त्री विष्णु पौडेल भन्छन् पुँजीगत खर्च गर्ने दायित्व सम्बन्धित मन्त्रालयको हो। सर्वोच्च अदालतको टिप्पणी। सुनवाई प्रभावित पार्न प्रधान न्यायाधीश बारेमा गलत समाचार लेखियो। अब सिंहदरबारमा बोतल र जारको पानी बन्द गरिन्छ भन्दै खानेपानी मन्त्री प्रदीप यादवको भनाई। हालको नियन्त्रण रेखाको आधारमा युक्रेनसँगको युद्ध रोक्ने पुटिनको प्रस्ताव। वैशाखभित्रै संसदबाट शिक्षा विधेयक पारित हुन्छ भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। नेपाल चिकित्सक संघले गर्यो आन्दोलनको घोषणा। शिक्षकहरूको माग वार्ताका माध्यमबाट नै सम्बोधन हुन्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको दावी। भारतीय विद्युत मन्त्रीले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। जंगलमा अचेत अवस्थामा फेला परेका वडाध्यक्षको मृत्यु। पहलगाम घटना अपडेट। न्यौपानेको शव नेपाल ल्याउन तत्काल कूटनीतिक पहल गर्न सरकारलाई नेपाली कंग्रेसको आग्रह। गृहमन्त्री रमेश लेखकको दावी, सरकार अप्ठ्यारोमा छैन। शङ्खरापुरमा पत्नी हत्या गरी भागेका पदमबहादुर नुवाकोटबाट पक्राउ। शर्मिला वाइबालाई कुटपिट गर्ने दुईजना पक्राउ। ज्यान मार्ने उद्योगमा अनुसन्धान हुँदै। खेलकुद सम्बन्धी खबरमा एनएसएल अपडेट, धनगढीलाई पराजित गर्दै पोखरा फाइनलमा उपाधिका लागि ललितपुरसँग भिड्ने। केएनपी नोरोलिक भलिबलमा आर्मीमाथि एपीएफको सहज जित। आइपिएल अपडेट, हैदराबादलाई हराउँदै मुम्बई तेस्रो स्थानमा। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा 30 दिन बाँच्ने झिङ्गाले मान्छेलाई कसरी रोगी बनाउँछ, खानामा र शरीरमा बस्ने झिङ्गाहरूले के के खतरनाक रोगहरू फैलाउँछन्, उक्त रोगहरूको बारेमा जानकारी र यदि उक्त रोगहरू लागेमा के के सावधानी अपनाउने यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 11 गते बिहिबार, इस्वी सम्वत 2025 अप्रिल 24 तारिक। आज एकादशी वैशाख कृष्ण पक्ष, लोकतन्त्र दिवस, बरुथिनी एकादशी व्रत, विश्व खोप सप्ताह रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त भएको प्रसङ्गबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेका हुन्। शीतल निवास स्रोत अनुसार पन्तको आज शपथ गराउने कार्यक्रम तय भएको छ। शपथको समय भने तय भइ नसकेको स्रोतले बताएको छ। मन्त्री नियुक्त भएका पन्त एमालेका समानुपातिक सांसद हुन्। गत वैशाख 8 गते विद्या भट्टराईले शिक्षा मन्त्री पदबाट राजीनामा दिएकी थिइन् भने उनले प्रधानमन्त्रीबाट असहयोग भएको, काम गर्न असहज भएको लगायतका कारण देखाउँदै राजीनामा दिएकी हुन्। यद्यपि प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा भने उनले स्वास्थ्यको कारण देखाएकी हुन्। केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी ओलीको कट्टु आलोचकबाट कट्टर समर्थक बनेपछि रघुजी पन्तले उक्त मौका पाएका हुन्। दर्शक महानुभावहरू, पहिले रघुजी पन्तले नेकपा एमालेको चर्को विरोध गर्ने गरेका थिए। त्यो विरोधपछि भने उनी समर्थनमा लागे। पार्टीको समर्थनमा राम्ररी लागेपछि भने उनले यो मौका पाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई शिक्षा मन्त्रीमा नियुक्त गरेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गरेका छन्। संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति कार्यालयले मन्त्री परिषदका सदस्यहरूको नामावली समेत सार्वजनिक गरेको छ। 2081 असार 31 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले सोही वर्ष साउन 18 गते मन्त्री परिषदलाई पूर्णता दिएका थिए भने तर गत वैशाख 8 मा एमाले नेत्री विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएपछि ओलीले आज मन्त्री परिषद पुनर्गठन गरेका हुन्। ओलीले पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा शिक्षा मन्त्रीको वरीयता 18औं नम्बरमा राखिएको थियो। अहिले भने उक्त वरीयता बढाएर 8औंमा राखिएको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तलाई परराष्ट्र मन्त्री आराजु राणा भन्दा पछाडिको वरीयतामा राखिएको छ। पार्टीमा पनि भट्टराई भन्दा पन्त सिनियर नेता हुन्। पन्त एमालेका स्थायी कमिटी सदस्य हुन् भने भट्टराई केन्द्रीय सदस्य हुन्। शिक्षा मन्त्रीको वरीयतामा विद्या भट्टराईलाई 18औं वरीयतामा राखिएको थियो भने रघुजी पन्तलाई 8औं वरीयतामा राखिएको छ। यति बेला नयाँ शिक्षा मन्त्रीलाई शिक्षक खुसी बनाउने चुनौती भने छ। पन्त यस्तो बेलामा शिक्षा मन्त्रालयमा आएका छन्। देशभरिका शिक्षकहरू काठमाडौँ सडकमा छन्। 23 दिन बित्यो, शिक्षकले सडक छोडेका छैनन्। बरु मन्त्री भट्टराई नै मन्त्रालय छाड्न बाध्य भइन्। शिक्षकले झन आन्दोलन उत्कर्षमा पुर्याएका छन्। असहज परिस्थितिमा मन्त्री बनेका पन्तका सामु चुनौतीका चाङ छन्। रघुजी पन्तका लागि पहिलो चुनौती नै शिक्षकको माग पूरा गर्नु रहेको छ भने वार्ता संवादबाट शिक्षकलाई तत्काल विद्यालय फर्काउनु पर्नेछ। शिक्षकलाई खुसी कसरी बनाउने भन्ने चुनौती नयाँ मन्त्रीलाई छ। तर यसमा शिक्षा मन्त्री बनिसकेका रघुजी पन्तले अब शिक्षकलाई कसरी खुसी बनाउलान्, शिक्षकका माग कसरी पूरा गर्लान्, यो भनी हेर्न बाँकी नै छ। 15 चैतमा भएको तीनकुने हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेका रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई स्वास्थ्य उपचार गर्ने प्रबन्ध गर्न अदालतले आदेश दिएको छ। उनीहरूलाई थप 20 दिन हिरासतमा राख्न थप म्याद गरिदिन भन्दै जिल्ला अदालत काठमाडौँ पुगेको प्रहरीलाई अदालतले मिश्र र प्रसाईको स्वास्थ्यको विषयमा संवेदनशील हुन आदेश दिएको हो। उनीहरूले हाजिरी जमानीमा छाडी पाऊँ भन्दै निवेदनलाई समेत आधार बनाउँदै अदालतले थप 3 दिन मात्र हिरासत राख्न अनुमति दिएको छ। म्याद थपको माग गर्दा प्रहरीले जाहेरी लिने र क्षतिको विवरण सङ्कलन गर्न बाँकी काम रहेको भनेको छ।
अदालतले भने मिश्र समेतको बयान कार्य सम्पन्न भइसकेकोमा के कुन कागज प्रमाण सङ्कलन गर्न बाँकी रहेकाले थप म्याद माग गर्नु परेको हो भन्ने कुरा म्याद थप पत्रमा निश्चयात्मक रूपमा उल्लेख गर्न सकेको नदेखिएको भनेको छ। यस्तो अवस्थामा थप गरिएको 3 दिन म्यादमा बयान लिन, बाँकीको बयान लिने र प्रतिवेदन अनुसारको कसुरमा संलग्नता देखिने कुन प्रमाण सङ्कलन गर्न बाँकी हो त्यसको स्पष्ट विवरणसहित म्याद थपको माग गर्ने गरी 3 दिन म्याद दिएको भनिएको छ। प्रसाईले आफू क्यान्सर रोगबाट ग्रसित रहेको, हरेक दिन क्यान्सर रोगको उपचार भइरहेको, हरेक दिन चिकित्सकको निगरानीमा रहनुपर्ने र जीवन रक्षाका लागि चिकित्सकको निगरानीमा रहेर औषधि सेवन गर्नुपर्ने भन्दै हाजिरी जमानतमा छाड्न माग गरेका थिए। मिश्रलाई समेत यसअघि आवश्यक स्वास्थ्य जाँच र चिकित्सकको सिफारिस अनुसार उपचारको प्रबन्ध गराउने गरी आदेश भएको भन्दै अदालतले त्यसको प्रबन्ध गराउन भनेको छ। साथै प्रसाईको बयान सम्पन्न गरेर दुवैजनाको स्वास्थ्य समस्याको गम्भीरतालाई विचार गरेर कसुरमा संलग्नता पुष्टि गर्ने थप प्रमाण सङ्कलन गर्ने कार्य बाँकी नरहेको अवस्थामा हाजिरी जमानीमा छाड्न वा तारिकमा राख्न सक्ने बारेमा अनुसन्धान अधिकारी र सरकारी वकिल कार्यालयलाई जानकारी गराउन भन्ने आदेश भएको छ। प्रसाईलाई प्रहरीले भारतको आसामबाट पक्राउ गरेको थियो भने राप्रपाका नेता मिश्रलाई 15 चैतमा काठमाडौँबाटै पक्राउ गरिएको थियो। त्यसैगरी दुर्गा प्रसाईको हेरचाह गर्नका लागि हिरासतभित्रै उनका बडीगार्ड रहेका छन्। हिरासतभित्रै उनका बडीगार्डहरूलाई राखिएको छ। दुर्गा प्रसाईको ज्यान खतरामा छ। दुर्गा प्रसाईको सुरक्षा गर्नुपर्छ भन्दै उनका बडीगार्डहरू हिरासतभित्रै रहेका छन्। प्रहरी हुँदाहुँदै पनि उनका बडीगार्डहरूलाई पनि त्यहाँ राखिएको छ। प्रसाईले पनि यसबारेमा जानकारी दिँदै मेरो सुरक्षाका लागि मेरा सुरक्षा बडीगार्डहरू त्यहाँभित्रै मसँगै हुनुहुन्छ भन्दै उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले जिल्ला अदालत काठमाडौँमा आफूले राज्य विरुद्धको कसुर नगरेको बताएका छन्। चैत 15 गते काठमाडौँको तिनतिनेमा भएको घटनामा पक्राउ परेका व्यक्तिहरूलाई म्याद थप्नका लागि जिल्ला अदालतमा उपस्थित गराउँदा मिश्रले आफूले राज्य विरुद्धको कसुर नगरेको बताएका हुन्। म्याद थपका लागि न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा परेको थियो भने बहसका लागि मिश्रको तर्फबाट वरिष्ठ अधिवक्ताहरू भीमार्जुन आचार्य, सतीश खरेल र राजु बस्नेत सहभागी भएका थिए। उनीहरूले बहस सकेर अन्तिममा मिश्रले आफ्नो कुरा राखेको वरिष्ठ अधिवक्ता बस्नेतले जानकारी दिए। मिश्रले आफ्नै आमाको कसम खाएर दोहोर्याउँदै अपराध नगरेको कुरा इजलासमा बताएको अधिवक्ता बस्नेतले बताए। यो देशमा ईश्वरको नाममा र जनताको नाममा कसम खानेहरूले धेरै फटाई गरे। त्यो फटाई मेरो भावनात्मक कुरा होइन, त्यो तथ्यगत रूपमा प्रमाणित कुरा हो। आज म 82 वर्षकी मेरी गम्भीर बिरामी आमाको नाममा कसम खाएर भन्छु, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कुनै पनि कसुर गरेको छैन, मिश्रको भनाइ उद्धृत गर्दै बस्नेतले भने। रविन्द्र मिश्रलाई 24 घण्टाभित्र उपस्थित गराउनु पर्नेमा 45 घण्टा 5 मिनटपछि अदालतमा उपस्थित गराएर प्रहरीले गैर कानुनी थुनामा राखेको बस्नेतले बताएका छन्। उहाँलाई 15 गते राति 8 बजे समातेको थियो, तर 45 घण्टा 5 मिनटपछि अदालतमा उपस्थित गराउने काम भयो। त्यो कानुन विपरीत छ। उनले बहसका क्रममा उहाँलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै बताएका छन्। त्यसैगरी वकिल बस्नेतले रविन्द्र मिश्र आमन्त्रित व्यक्तिको रूपमा उपस्थित भएको बताएका थिए, तर राष्ट्रगान बजिरहँदा नै प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि त्यहाँबाट निस्केर हिँडेको तर्क समेत गरेका छन्। उनले विचार राख्न जाँदा कार्यक्रम सुरु नभएको अवस्थामै हिँडिसकेको हुँदा राज्य विरुद्धको कसुरमा संलग्नता देखिन्न भन्दै उनले भने। त्यसैगरी राज्य विरुद्धको कसुर हुनलाई हात हतियारको प्रयोग भएको हुनुपर्ने र मिश्रले हिंसात्मक काम नगरेको पनि उनले तर्क गरेका छन्। थुनामा रहेका उनको बयान समेत भइसकेको र प्रमाण नष्ट गर्न सक्ने आधार पनि नरहेको भन्दै छाड्नुपर्ने जिकिर बस्नेतले गरेका छन्। धवल शमशेरलाई पनि छाडिसकेको र उहाँले पनि कुनै प्रमाण नष्ट गर्ने आधार नभएकाले छाड्नुपर्ने भन्ने कुरा गर्यौं भन्दै उनले भनेका छन्। यद्यपि रविन्द्र मिश्रले आफ्नै आमाको कसम खाँदै इजलासमा दोहोऱ्याएर राज्य विरुद्धको कसुर गरेको छैन भन्दै बताएका छन्। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम बर्खास्तीमा परेका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट बर्खास्त गरेका हुन्। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले तामाङलाई बर्खास्तमा परेको टेलिफोन मार्फत जानकारी गराएका छन्। मन्त्री परिषदकै निर्णय विरुद्धमा पटक पटक अभिव्यक्ति दिएका तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेका हुन्। यसअघि सरकारले बर्खास्त गरेका नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङको पक्षमा उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। घिसिङसँग मिलेर आफूले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा रहेका उद्योगहरूको लाइन काट्दै हिँड्ने उनले बताएका थिए। राज्यमन्त्री तामाङ र घिसिङ दुवै रामेछाप जिल्लाका हुन्। निर्माण व्यवसायी तामाङ कान्छाराम कन्स्ट्रक्सनका मालिक हुन् भने देशमा विभिन्न परियोजना अलपत्र पारेको उनको कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। त्यति मात्र होइन, सिँचाइ विभागको कार्यक्रममा आफूसँग मञ्चमा नबसेको भन्दै उनले मन्त्रालयका सचिव सुरेश आचार्यलाई स्पष्टीकरण समेत सोधेका थिए, जबकि सचिवलाई स्पष्टीकरण सोध्ने अधिकार राज्यमन्त्रीलाई हुँदैन। मुख्य सचिवले मात्रै सचिवलाई स्पष्टीकरण सोध्न सक्ने व्यवस्था छ भन्दै बताइएको छ। मुख्य आधार भने कुलमान घिसिङको पक्षमा बोलेको, कुलमान घिसिङलाई साथ दिएको र साथमा सरकारमै रहेका व्यक्तिहरूलाई बारम्बार स्पष्टीकरण सोधेको भन्दै केपी ओलीले बर्खास्त गर्नुको मुख्य कारण रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली रिसाएपछि ऊर्जा राज्यमन्त्रीको पद चैट भएको छ। सरकारमा बसेर सरकारको विपक्षमा बोलेको भन्दै केपी ओलीले राज्यमन्त्री तामाङसँग रिसाएका थिए। तामाङका अनुसार ओलीले गृहमन्त्री रमेश लेखकलाई तामाङलाई राजीनामा दिन लगाउन भनेका थिए। गृहमन्त्रीले तामाङलाई राजीनामा दिन भनेको तर आफू प्रधानमन्त्रीलाई राजीनामा नदिने बताएसँगै बर्खास्त गरिएको जानकारी आएको छ। प्रधानमन्त्रीको आग्रह अनुसार बुधबार दिउँसो गृहमन्त्री लेखकले तामाङलाई फोन गरेर राजीनामा गर्न भनेका तामाङले बताएका छन्। यद्यपि प्रधानमन्त्री रिसाएपछि ऊर्जा राज्यमन्त्रीको पद चैट भएको छ। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बर्खास्तीको पालो आउने बताएका छन्। ऊर्जा राज्यमन्त्रीको जिम्मेवारीबाट हटाएपछि उनले अब प्रधानमन्त्री केपी ओलीको बर्खास्तीको पालो आउने बताएका हुन्। अब हामी केपी ओलीलाई नै प्रधानमन्त्रीबाट बर्खास्त गर्नेतर्फ लाग्छौँ। उहाँले पनि जीवनभर प्रधानमन्त्री खाने होइन। नेपाली कंग्रेसका रामेछापका सभापति समेत रहेका तामाङले भने, मलाई उहाँले जसरी बर्खास्त गर्नुभयो अब बर्खास्त हुने पालो उहाँको हो, यो अभियानमा लाग्छु। नेता तामाङले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको पक्षमा बोल्दा आफूलाई पदमुक्त गरिएको पनि दावी गरेका छन्। उनले आगामी आर्थिक वर्षका लागि विनियोजन हुने बजेटको बारेमा छलफलमा राखेका धारणा प्रधानमन्त्रीलाई चित्त नबुझेको हुन सक्ने समेत बताएका छन्। कुलमान घिसिङलाई जोगाउन मन्त्रीसँगै भिडेका पूर्णबहादुरले सचिवलाई स्पष्टीकरण सोद्धा आफ्नै पद गुमाउन पुगेका छन्। त्यसैगरी बर्खास्तीमा परेका राज्यमन्त्री पूर्णबहादुर तामाङले आज राति आफूले सपना पनि राम्रो नदेखेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यमन्त्रीबाट बर्खास्त गरेपछि तामाङले हामीसँगको कुराकानीमा राति सपना नराम्रो देखेपछि मन्त्रालय नै नगएको बेलामा बर्खास्तीमा परेको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। तिनकुने क्षेत्रमा भएको राजावादी प्रदर्शनका क्रममा खोसिएको बन्दुक अझै फेला पर्न सकेको छैन। बन्दुक खोज्ने युवकलाई पहिचान गरेर पक्राउ गरी पनि करिब महिना दिन बित्न लाग्दा समेत प्रहरीले बन्दुक फेला पार्न सकेको छैन। बन्दुक खोज्ने रूपन्देहीको सैनामैना नगरपालिका एक घर भएका 38 वर्षीय गोपाल मल्ललाई प्रहरीले 17 चैतमा पक्राउ गरेको थियो। काठमाडौँको तारकेश्वर 10मा बस्ने मल्ल भीमसेन गोलाबाट पक्राउ परेका थिए, तर अहिलेसम्म बन्दुक भने फेला नपरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। बन्दुक खोज्ने मल्लसँगै सोधपुछ गर्नका लागि साथै बयानको काम समेत भएको छ। बन्दुक खोसेको मल्लले स्वीकार गरे पनि उक्त बन्दुक कहाँ गयो भन्ने बारेमा केही पनि खुलाएका छैनन्। उनको बयानलाई उद्धृत गर्दै अनुसन्धान अधिकृतले भने, बन्दुक खोसेको हुँ, भिडभाडमा कसले लग्यो कता लग्यो मलाई थाहा भएन। 15 चैतमा राजावादीहरूको आन्दोलनमा तिनकुनेको मार्बल हाउस नजिकै चपेटामा आन्दोलनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेर सशस्त्र प्रहरीको बन्दुक खोसेर चौरतर्फ भागेका थिए। त्यति बेलामा आन्दोलनकारीले नै प्रहरीमाथि आक्रमण गरेका थिए। एक महिला प्रहरी भुइँमा लडेर रुँदै याचना गरिरहेको भिडियो समेत भाइरल छ। मल्लले खोसेको उक्त बन्दुक सशस्त्र प्रहरी बलको ग्यास गन रहेको बताएको छ। प्रहरीको उक्त बन्दुक खोसेको फोटो खिच्दै गर्दा प्रदर्शनकारीको आक्रमणमा परी एक पत्रकार समेत घाइते भएका थिए। दुर्गा प्रसाईको नेतृत्वमा भएको उक्त प्रदर्शनमा दुईजनाको ज्यान समेत गएको थियो। तिनकुनेमा बन्दुक खोज्ने युवकले बयान दिँदै कसले लग्यो पत्तै भएन भन्दै बताएका छन्। नेकपा एमाले भित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध भएको छ। केपी ओलीसँग मत बजाउने महिला नेता पनि नेकपा एमालेको बारेमा खुल्दैछन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रैबाट विरोधीलाई सहयोग पुग्ने गरी बोल्न थालेको भन्दै आपत्ति जनाएका छन्। आज आयोजित एक कार्यक्रममा विरोधीलाई सहयोग पुग्ने गरी र नेतृत्वप्रति अविश्वास हुने गरी नबोल्न उनले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन नै दिए। अहिले आफ्नो नेतृत्वको विरुद्ध बोलेको र आफ्नो पार्टी विरुद्ध बोलेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका नेताहरूमाथि कडा आक्रोश व्यक्त गरेका छन्। तपाईहरू बाहिर गएर बोल्ने, अहिले यसै त सरकारमाथि चारैतिरबाट हमला भइरहेको छ, हामीमाथि हमला भइरहेको छ, नेकपा एमालेमाथि हमला भइरहेको छ, तपाईहरूले पनि बाहिर गएर बोलिदिनुहुन्छ भन्दै उनले बारम्बार बताएका छन्। दर्शक महानुभावहरू, अहिले नेकपा एमाले भित्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व शिक्षा मन्त्री विद्या भण्डारी लगायतका विभिन्न नेतृहरूले विरोध गरिरहेका छन्। तपाईहरूले उहाँको तस्बिर स्क्रिनमा समेत देखिरहनु भएको छ। त्यसैगरी नेकपा एमालेका अन्य नेताहरूले समेत अहिले केपी ओलीको नेतृत्वको सरकार राम्रो नरहेको बताइरहेका छन्। आफ्नो पार्टीभित्रै चर्को विवादमा पर्न थालेपछि भने अहिले प्रधानमन्त्री केपी शर्मा ओली ठूलो समस्यामा फँसेका छन्। पार्टीभित्रकै विवाद मिलाउन उनलाई सकस परेको छ। सरकारले अहिले अन्य कामहरू पनि गर्न सकिरहेको छैन। कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतले पाकिस्तान विरुद्ध श्रृङ्खलाबद्ध कडा कदम चालेको छ। भारत सरकारले 1960 को सिन्धु जल सन्धि निलम्बन गरेको छ भने र एकीकृत चेकपोस्ट अटारी बन्द गर्ने निर्णय पनि गरेको छ। सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएसले प्रधानमन्त्री नरेन्द्र मोदीको निवासमा भएको बैठकमा समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै सेनालाई उच्च सतर्कता अपनाउन समेत निर्देशन दिएको छ। नयाँ दिल्लीमा मिडियालाई जानकारी दिँदै विदेश सचिव विक्रम मिश्राले पाकिस्तानी नागरिकहरूलाई सार्क भिसा छुट अन्तर्गत भारत यात्रा गर्न अनुमति नदिने पनि जानकारी दिए। उनले थप भने विगतमा पाकिस्तानी नागरिकहरूलाई जारी गरिएको कुनै पनि सेभिस भिसा रद्द मानिनेछ। उनले सेभिस भिसा अन्तर्गत भारतमा हाल रहेका कुनै पनि पाकिस्तानी नागरिकहरूलाई भारत छोड्न 48 घण्टा पनि दिएको जानकारी दिए। विदेश सचिवले नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोगमा रहेका रक्षा, सैन्य, नौसेना र हवाई सल्लाहकारहरूलाई पर्सोना नन ग्राटा घोषित गरिएको जानकारी पनि गराए। उनले उनीहरूसँग भारत छोड्न एक हप्ता रहेको पनि बताएका छन्। भारतले इस्लामाबाद स्थित भारतीय उच्च आयोगबाट आफ्नै रक्षा, नौसेना, वायु सल्लाहकारहरूलाई फिर्ता बोलाउने निर्णय पनि गरेको छ। मिश्रीले सम्बन्धित उच्च आयोगहरूमा समेत यी पदहरू खारेज भएको मानिने पनि बताए। उच्च आयोगबाट सेवा सल्लाहकारका 5 जना सहयोगी कर्मचारीलाई पनि फिर्ता बोलाइनेछ। विदेश सचिवले मे 1 सम्ममा थप कटौती गरेर उच्च आयोगहरूको समग्र संख्या हालको 55बाट घटाएर 30मा ल्याइने पनि जानकारी दिए। सीसीएसले आक्रमणको कडा शब्दमा निन्दा गरेर पीडित परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। पाकिस्तानीहरूलाई 48 घण्टाभित्र भारत देश छाड्न पनि भनिएको छ। अर्को निर्णय नभएसम्ममा कुनै पनि पाकिस्तानी नागरिकहरूलाई भारतीय भिसा पनि दिइने छैन। पाकिस्तानी नागरिकहरूलाई भिसा बन्द गरिएको छ। 48 घण्टाभित्र देश छाड्नु पर्ने चेतावनी समेत भारत सरकारले दिएको छ। संसदीय समितिबाट संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक पास गर्ने तयारी थियो, तर विधेयकका दुईवटा दफा पारित गरेर सकियो। पारित भएका विधेयकका दफाहरूमा प्रस्तावना र विधेयकको नामसँग सम्बन्धित रहेका छन्। बाँकी दफाहरू पारित गर्न अर्को बैठक कहिले बस्ने टुङ्गो छैन। बुधबारको बैठक स्थगित गर्दै राज्य व्यवस्था तथा समिति सभापति रामरी खतिवड़ाले भने अर्को बैठक अर्को सूचना प्रकाशन भएपछि बस्नेछ। सभापति खतिवड़ाका अनुसार समितिको अर्को बैठक राख्नु अगाडि शीर्ष नेताहरूसँग छलफल गरिनेछ। शीर्ष नेताहरूकै उपस्थितिमा विधेयक पास गर्ने गरी राज्य व्यवस्था समितिले बुधबार नै प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेतालाई समितिमा आमन्त्रण गरेको थियो, तर दुवै गएनन्। प्रधानमन्त्री केपी शर्मा ओली रक्षा मन्त्री मानवीर राईलाई पठाए। यसअघि समिति सभापति खतिवड़ाले वैशाख 5 गतेको बैठकमै बुधबार विधेयक पास गर्ने तयारी रहेको जानकारी गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थितिमा अथवा प्रचण्डको उपस्थितिमा विधेयक पारित गर्दा अगाडि बढाउन सहज हुने भएकाले त्यसअनुसार सहजीकरण गरिरहेको सुनाएका थिए। उनका अनुसार आज बैठक राख्ने तयारी थियो। प्रचण्डले नै बिहिबार काठमाडौँ बाहिर हुने भनेपछि खतिवड़ाले हिजो बैठक राखेका थिए, तर बुधबार पनि प्रचण्ड राज्य व्यवस्था समितिमा गएनन्। प्रचण्डले समिति सभापति खतिवड़ासँग टेलिफोनमा भने निजामती विधेयकका कतिपय प्रावधानमा चासो राखेका थिए। ओली र प्रचण्डको अनुपस्थितिले निजामती विधेयक अड्किएको छ। अहिले निजामती विधेयक पास गर्नका लागि सरकार चर्को दबावमा रहेको छ। नेपाल चिकित्सक संघले काठमाडौँ बाहिरका डाक्टरहरूलाई जिल्ला प्रशासन कार्यालय र काठमाडौँ उपत्यकाका डाक्टरहरूलाई स्वास्थ्य मन्त्रालय घेराउ गर्न निर्देशन दिएको छ। चिकित्सक संघको विस्तारित कार्यसमिति र आवासीय चिकित्सकको छलफलले उक्त निर्णय गरेको हो। पत्रकार सम्मेलन कार्यकारी सदस्य तेच्छु मल्लले भने निजी मेडिकल कलेजमा काम गर्ने डाक्टरले आकस्मिक बाहेकका सम्पूर्ण काम सङ्घर्षमा आउन अनुरोध गर्दछौँ। उनले अगाडि थपे देशभरका सम्पूर्ण चिकित्सकहरूलाई आज 10 देखि 12 बजेसम्म जिल्ला प्रशासनका कार्यालय घेराउ गर्न र उपत्यकाभित्रका चिकित्सकलाई माइती घरमा उपस्थित भई स्वास्थ्य मन्त्रालय घेर्न आह्वान गर्दछौँ। साथै 24 घण्टाभित्रमा माग कार्यान्वयन नभए आकस्मिक बाहेकका सबै सेवा रोक्ने चेतावनी संघले दिएको छ भने चिकित्सा शिक्षा आयोगले 25 माघमा बसेको 16औं बैठकमा आवासीय चिकित्सकहरूलाई सरकारी 8औं तहको तलब सुविधा दिन निर्देशन दिएको थियो, तर निजी मेडिकल कलेजले निर्देशन अवज्ञा गरेका छन्। नाफा कमाउने उद्देश्यका साथ एमबीबीएस बीडीएफको सिट र शुल्क बढाउनका लागि चलखेल गरिरहेको आरोप उनीहरूमाथि लागिरहेको छ। आवासीय चिकित्सक 28 दिनसम्म पनि सडक उत्रिएर आफ्नो अधिकार माग्दा पनि सरकारले उदासीनता देखाएको मल्लले बताएका छन्। विशेष गरी आज देशभरका डाक्टरले जिल्ला प्रशासन र स्वास्थ्य मन्त्रालय घेराउ गर्ने भएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलका कारण नेपालले भारतबाट रातिको समय आयात गर्दै आएको विद्युत ठूलो परिणाममा कटौती भएको छ। नेपालले राति 11 देखि बिहान 4 बजेसम्ममा 5 घण्टा 600 मेगावाट विद्युत आयात गर्न पाउने अनुमति पाएको थियो भने तर पछिल्लो समय आइपिएलका कारण इन्डियन इनर्जी एक्सचेन्ज IEEX बजारबाट सीमित मात्रामा मात्रै विद्युत किन्न सकेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारले जानकारी दिए। 600 मेगावाट आयात गर्न पाउने स्वीकृति कायमै छ, तर आइपिएलका कारण भारतमा विद्युत उपयोग बढेको छ। त्यसो हुँदा सबैभन्दा उच्च निर्धारित मूल्यमा धेरै क्रेताले बिड गरेका हुन्छन्, उनीहरूलाई दामाशाहीले विद्युत दिइन्छ। उनले भने त्यसअनुसार अहिले हामीले 10 देखि 20% अर्थात् 60 देखि 120 मेगावाट मात्रै बिजुली रातिको समयमा पाइरहेका छौँ, तर दिनको समयमा भने करिब 900 मेगावाट विद्युत भारतबाट आयात भइरहेको उनले बताएका छन्। भारतीय विद्युत मन्त्री मनोहरलाल खट्टरको नेपाल भ्रमणका क्रममा नेपालले राति आयात गर्न पाइरहेको विद्युत मे र जुन महिनालाई सम्मलाई निरन्तरता दिन अनुरोध गरिएको प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यले समेत जानकारी दिएका छन्। विशेष गरी आइपिएलका कारण नेपालले राति बिजुली पाएन।
विद्युत कटौती पनि बढेको छ। यसअघि प्राधिकरणमा शाक्य कार्यकारी निर्देशक भएपछि औद्योगिक क्षेत्रमा पनि लोडसेडिङ अन्त्य भएको भन्दै पिक आवरमा लाइट लोडमा उद्योग चलाउन आग्रह गरिएको थियो, तर आयातमा समस्या भएपछि विद्युत कटौती बढेको थियो। अहिले पनि विद्युत कटौती बढेको छ। गत चैत 15 गते तिनकुनीमा भएको हिंसात्मक प्रदर्शनका क्रममा तिनकुनी स्थित घरमा आगजनी गर्ने दुईजनालाई कर्तव्य ज्यानको मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूले आगो लगाउँदै गरेको भिडियो सहितका प्रमाण भेटिएपछि कर्तव्य ज्यानको कसुरमा अनुसन्धान गरेर बयान लिने काम सुरु भएको हो। सोही घरमा पत्रकार सुरेश रजक पनि जलेको अवस्थामा मृत भेटिएका थिए। सोही घरमा आगजनी गरेको आरोपमा एटिएफ अनवरत तत्पर फौजका दुई कार्यकर्तालाई प्रहरीले 31 चैतमा पक्राउ गरेको थियो। पक्राउ परेका रामेछापको सोनापति गाउँपालिका 1 का 22 वर्षीय सरोज गौतम र अछामको पञ्चदेवल नगरपालिका घर भएका 20 वर्षीय गोकर्ण साई विरुद्धमा कर्तव्य ज्यानको कसुरमा पनि अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी परिसरका एक अधिकृत बताउँछन्। उनीहरूले 15 चैतमा भएको प्रदर्शनमा प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौली इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवनमा आगो लगाएका थिए। गौतम दुर्गा प्रसाईको नेतृत्वको महाअभियानमै एटिएफका प्रवक्ता हुन् भने शाही सदस्य रहेको बताइएको छ। गौतम तिनकुनीमा भएको प्रदर्शनको बेलामा प्रसाईको गाडीमा झुन्डिँदै अघि बढेका थिए। शाहीले माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड गर्ने काममा खटिएको देखिएको प्रहरीको भनाइ छ भने अन्य ठाउँका तोडफोड र आगजनीमा पनि उनको संलग्नता रहेको प्रहरीको भनाइ छ। यसका साथै राजावादी प्रदर्शनका जनकमान्डर तोकिएका प्रसाई विरुद्ध पनि कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। तिनकुने प्रदर्शनमा पक्राउ परेका मध्ये अहिले परिसरको हिरासतमा 64 जना रहेका छन्। पहलगाममा 26 पर्यटकको हत्या गर्ने आतंककारीको स्केच जारी गरिएको छ। हत्या गर्ने व्यक्तिहरूको विवरण समेत खुलेको छ। जम्मू कश्मीर प्राकृतिक सुन्दरताको निम्ति विश्वभर चर्चित छ। घाँसे मैदान र निला तालहरूले सजिएको पहलगाम स्वर्गकै एक टुक्रा जस्तो लाग्छ। ती सुन्दरतामा रमाउन पुगेका 24 पर्यटकसहित 26 जनाको मंगलबार गोली हानी हत्या भयो। करिब त्यति नै घाइते भए। नेपालबाट जम्मू कश्मीरको सुन्दरता निहाल्न आमा र बहिनीसहित गएका बुटवलका 27 वर्षीय सुदीप नेउपानेले पनि ज्यान गुमाए। आतंकवादीहरूले पर्यटकहरूलाई घेराबन्दीमा पारिसकेपछि सोधपुछ गर्दै गोली दागेर हत्या गरेर भागेको ज्यान बचाएकाहरूले सुनाए। घटनाको केही घण्टापछि प्रतिबन्धित आतंकवादी समूह लस्कर ए तैयब एलईटीको शाखा मानिने the resistance फ्रन्टले बर्बर हत्याको जिम्मा लियो। लगत्तै भारतीय सुरक्षाकर्मीहरूले आक्रमणकारीहरूको खोजी गर्न सुरु गरे। यस क्रममा सुरक्षा एजेन्सीहरूले आक्रमणमा संलग्न संदिग्ध आतंककारीहरूको तस्बिर र स्केचहरू जारी गरेका छन्। घटनामा ज्यान बचाएकाहरूले बताएको हुलियाका आधारमा सुरक्षा एजेन्सीहरूले स्केच र तस्बिर जारी गरेका हुन्। आक्रमणकारीमध्ये तीनजनाको पहिचान आसिफ फुजी, सुलेमान शाह र अबु तल्हाको रूपमा गरिएको छ। यी तीनैजना the resistance फ्रन्टका सदस्य भएको निष्कर्षमा सुरक्षा एजेन्सीहरू पुगेका छन्। यो नरसंहारको मास्टरमाइन्डको रूपमा खालिद नामले चिनिने सैफुल्लाह कसुरी भएको भारतीय गुप्तचर स्रोतहरूले जनाएका छन्। ज्यान बचाएकाहरूले दिएको जानकारी अनुसार आक्रमणमा करिब 6 जना संलग्न थिए। उपत्यका वरिपरिको घना पाइन जंगलबाट निस्किएका उनीहरूले कुर्ता पैजामा लगाएका थिए भने जंगलबाट घाँसे मैदानमा आएपछि उनीहरूले घातक हतियार मानिने AK-47 बाट गोली चलाएका थिए। भारतीय गुप्तचर स्रोतलाई उल्लेख गर्दै भारतीय सञ्चार माध्यम इन्डिया टुडे लेख्छ, आक्रमणमा संलग्नहरूमध्ये केही पाकिस्तानी आतंककारीहरू पनि थिए जो केही दिनअघि मात्रै उपत्यकामा घुसपैठ गरेका थिए। नरसंहारपछि जंगलको बाटो हुँदै आतंककारीहरू फरार भएका थिए। घटनाको जानकारी पाएपछि आतंकवादी विरोधी अभियान अन्तर्गत विशेष खोजतलास सुरु गरिएको भारतीय सुरक्षा अधिकारीहरूले बताएका छन्। ज्यान बचाएकाहरू तथा प्रारम्भिक फोरेन्सिक विश्लेषणका आधारमा आतंककारीहरूले अत्याधुनिक सैन्य हातहतियार तथा आधुनिक सञ्चार उपकरणहरूको प्रयोग गरेका थिए। उनीहरूले आक्रमणको समयको सम्पूर्ण भिडियोहरू लिन बडी क्याम्प तथा हेलमेट माउन्टेन क्यामेराहरू लगाएका थिए। यसलाई सुरक्षा एजेन्सीहरूले बाह्य समर्थनको संकेतका रूपमा समेत अर्थाएका छन्। आक्रमण अघि उनीहरूले केही स्थानीयको सहयोगमा पहलगामको रेकी गरेको, केही औषधिहरू सङ्कलन गरेको पनि पाइएको छ। प्रारम्भिक विश्लेषणबाट आक्रमणकारीहरू विशेष तालिम प्राप्त आतंकी हमलालाई सम्पन्न गर्न पूर्ण दक्षता प्राप्त भएको पाइएको एजेन्सीहरूको दावी छ। पहिचान गरिएको भनिएका दुईजना पाकिस्तानबाट आएको आशंका छ। घटनामा बाँचेकाहरूका अनुसार दुईजनाले पस्तोमा पाकिस्तानी मूल भाषा बोलेका थिए। यस्तै गुप्तचर स्रोतहरूका अनुसार मुजफ्फराबाद र कराचीका सुरक्षित घरहरूमा आक्रमणकारीहरूको डिजिटल संकेतहरू फेला परेका छन्, जसलाई सीमापार आतंकवादीसँगको सम्बन्ध जोड्ने बलियो प्रमाण समेत भनिएको छ। दर्शक महानुभावहरू, उनीहरूका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कर्मचारी परिचालन गरेर कक्षा 12 को परीक्षा सञ्चालन गराउने निर्णय नभएको स्पष्ट पारेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले शिक्षकको उपस्थिति बिना परीक्षाको कल्पना नगरिएको बताए। बोर्डको बैठकपछि कर्मचारी परिचालन गरेर परीक्षा सञ्चालन गर्ने भनेर आएका समाचारप्रति अध्यक्ष शर्माले असन्तुष्टि जनाएका छन्। बोर्ड बैठकपछि आफू पछिल्लो परिस्थितिबारेमा जानकारी गराउन माथिल्लो निकायमा गएको र त्यो बीचमा निराधार कुराहरू आएको समेत अध्यक्ष शर्माले बताएका छन्। आफू बोर्ड बैठकबाट निस्केर प्रधानमन्त्री ओलीसँग भेट गर्नु अघिको समयमा आएका निराधार रहेको उनले टिप्पणी गरे। सरकारको विभिन्न निकायसँग परिस्थिति बारेमा जानकारी गराएको थिए, मन्त्री नभएकाले प्रधानमन्त्रीसम्म पुग्नु पर्यो भन्दै उनले बताएका छन्। परीक्षाको प्रश्नपत्र निर्माणदेखि परीक्षा सञ्चालन, व्यवस्थापक र उत्तर पुस्तिका परीक्षणको काम शिक्षकको भएकाले त्योभन्दा बाहिर गएर बोर्डले परिकल्पना गर्न नसक्ने उनले बताएका छन्। यद्यपि हिजो भने बोर्डले कर्मचारी परिचालन गरेर भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने खबर आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन संवाद गरेका छन्। जम्मू कश्मीरमा आतंकवादी समूहले गरेको हमलापछि प्रधानमन्त्री ओलीले मोदीसँग संवाद गरेका हुन्। उनले मोदीसँगको छलफलका क्रममा आतंकवादी हमलामा ज्यान गुमाउनेहरूप्रति समवेदना प्रकट गर्दै यस्ता कार्यविरुद्ध नेपालको ऐक्यबद्धता समेत रहेको बताएका छन्। मैले उहाँ मोदीसँग कुरा गरेर पहलगाम आतंकवादी हमलामा भएको ज्यान गुमाउनेहरूप्रति गहिरो समवेदना व्यक्त गरेँ, प्रधानमन्त्री केपी ओलीले भनेका छन्। यस्ता जघन्य कार्यहरू विरुद्ध भारतसँग नेपालको अटल ऐक्यबद्धता दोहोर्याए। The resistance front नामक समूहले घटनाको जिम्मेवारी लिएको भारतीय सञ्चार माध्यमहरूले जनाइसकेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा संलग्नलाई कटघरामा उभ्याउने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज भएको टेलिफोन वार्तामा मोदीले अपराधीलाई कटघरामा उभ्याउन भारत प्रतिबद्ध रहेको कुरामा जोड दिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। ओलीसँगको टेलिफोन वार्तामा मोदीले अपराधीलाई कटघरामा उभ्याएरै छाड्छौँ भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वप्रति प्रश्न उठाएकी छन्। देशभरका शिक्षकहरूको आन्दोलन र विभागीय मन्त्रालय खाली रहेको अवस्थामा प्रधानमन्त्रीले बालुवाटारमा एक्लै सो चलाएको बताउँदै उनले प्रधानमन्त्रीको सक्षमतामाथि प्रश्न उठाएकी छन्। देशभरि आन्दोलन छ, मन्त्रालय खाली छ, सांसद गौतमले भनेकी छन्, र तपाईँ एक्लै सो चलाउँदै हुनुहुन्छ, नेतृत्व होइन, यो असक्षमता हो। साथै उनले शिक्षकहरूको आन्दोलन चुलिएको अवस्थामा प्रधानमन्त्रीले एकहोरो आदेश वर्षाइरहेको भन्दै आक्रोश पोखेकी छन्। अन्ततः प्रधानमन्त्रीको ठाडो आदेशमा कक्षा 12 को परीक्षा पनि सारिएको छ भने नयाँ शिक्षा मन्त्री पनि नियुक्त भएका छन्। प्रधानमन्त्रीलाई रासपाकी सांसद सविता गौतमले यो तपाईको नेतृत्व होइन, असक्षमता हो भन्दै कडा प्रश्न गरेकी छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पछि हट्ने मुडमा देखिएका छन्। यो हिउँदलाई निर्णायक बनाउने योजना असफल भएको देखिएको छ। कु मार्फत भएका सत्ता कब्जा बाहेकका नेपालमा राजनैतिक परिवर्तनका जे जति घटना भएका छन् तिनमा हिउँद आसपासका दिनहरू भने निर्णायक बनेका छन्। गणतन्त्र स्थापनाको निर्णायक प्रस्थान बिन्दु बनेको 2062-63 को संयुक्त जनआन्दोलनको कुरा गरौँ वा बहुदलीय व्यवस्था पुनर्स्थापना गरेको 2046 सालको संयुक्त जनआन्दोलनको दुवै आन्दोलनको सुरुवात बिन्दु हिउँदका महिना थिए। हिउँदको अन्त्य हुँदाहुँदै ती आन्दोलनले सफलता प्राप्त गरेका थिए। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह भने राजतन्त्र फर्काउने पक्षमा खुलेका छन्। राजतन्त्र फर्काउने भन्दै बारम्बार भिडियो सन्देश मार्फत पनि बोलिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहका नजिकका व्यक्तिहरूले भने अब पछि हट्ने मुडमा ज्ञानेन्द्र शाह छन् भन्दै बताइरहेका छन्। अहिलेको परिस्थिति जनताको माग र जनताको चाहना अनुसार पूर्व राजा ज्ञानेन्द्रले पछि हट्ने चाहना बनाइसकेको उनका नजिकका व्यक्तिहरूले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भने यसबारेमा आफूले केही पनि बोलिसकेका छैनन्। यद्यपि यता अर्कोतर्फ राजावादीका समर्थकहरूले भने राजतन्त्र चाहियो, राजा आउनुपर्छ भन्दै माग गरिरहेका छन्। पत्रकार सुरेश रजक मृत्यु भेटीको घरबाट बाहिरिएका नकाबधारी युवाको अझै पहिचान खुल्न सकेको छैन। घटना भएको करिब एक महिना बित्न लाग्दा समेत नकाबधारी युवाको पहिचान हुन नसकेको हो। गत 15 चैतमा भएको राजावादी प्रदर्शनमा तिनकुने स्थित एक घरमा प्रदर्शनकारीले आगो लगाउँदा पत्रकार रजकको मृत्यु भएको थियो भने सोही घरको भर्याङबाट झर्दै गरेका एक युवाको भिडियो समेत सार्वजनिक भएको थियो। एनी कुँवर नाम गरेकी युवतीको पछि पछि अग्लो कदका एक युवा ओर्लिएको भिडियोमा देखिन्छ। हातमा राष्ट्रिय झण्डा बोकेका र अनुहारमा नकाब लगाएका ती व्यक्ति को हुन् भन्ने बारेमा अहिलेसम्म पहिचान हुन नसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृत बताउँछन्। उक्त भिडियो सार्वजनिक भएपछि एनी कुमार समेत पक्राउ परेर अहिले हिरासतमा छिन्। पहिचान नखुलेका व्यक्तिको बारेमा प्रहरीले कुमारसँग सोधपुछ गरे पनि उनले पनि आफूलाई थाहा नभएको बताएकी छिन्। ती युवाको पहिचान हुन नसक्दा उनी कानुनी दायरामा आउन सकेका छैनन्। केपी ओली बिनाको एमाले कसैले पनि कल्पना गरेको छ भने त्यो पुरा हुँदैन। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आयोजित एक कार्यक्रममा दिएको चुनौती हो यो। ओली यतिमा मात्र रोकिएनन्। उनले भने, कतिपयलाई मेरो उमेर र मेरो स्वास्थ्यको चिन्ता छ। अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार नगरे हुन्छ, मलाई मेरो उमेर र स्वास्थ्यका कुरा गर्नु पर्दैन भन्दै उनले बारम्बार बताइरहेका छन्। आखिर केपी ओली बिनाको एमाले कसले कल्पना गरे त? प्रधानमन्त्री केपी शर्मा ओलीले कसलाई भन्न खोजेका हुन्? माओवादीका अध्यक्ष पुष्पकमल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल तथा एमालेकै पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गरी अध्यक्षको अभिव्यक्ति आएको हो। एमालेका एक सचिवालय सदस्य भन्छन्, स्वास्थ्य, उमेर र 15-20 वर्ष कसैले आँखा नलगाए हुन्छ भन्नुको अर्थ म अझै त्यति समय एमालेको नेतृत्व छोड्दिन भन्ने हो। तिमीहरू नेतृत्व गर्ने भए त्यसपछि तयार रहनु भनेर संकेत गरेको हो। माओवादीका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको नेतृत्वमा ओली रहँदासम्ममा वामपन्थी एकता हुन नसक्ने बताउँदै आएका छन्। उनीहरूले केपी ओलीको विकल्पमा विद्या भण्डारी एमालेको नेतृत्वमा आए वामपन्थी एकता हुन सक्ने संकेत पनि गर्दै आएका छन्। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने संकेत गरिरहेकी छन्। भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने भनेर मुख नखोले पनि उनका गतिविधिहरूले उनी एमालेको सक्रिय राजनीतिमा चाँडै फर्कन सक्ने अड्कलबाजी पार्टीका नेता कार्यकर्ताहरूले लगाइरहेका छन्। भण्डारीको उक्त चाहनामा प्रचण्ड र नेपालहरूले भूमिका खेलेको हुन सक्ने केपी ओलीको बुझाइरहेको छ। त्यसकारण केपी ओली बिनाको एमाले कल्पना नगरे हुन्छ भन्दै केपी ओलीले बताएका हुन्। तिनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा पक्राउ परेका 13 जनालाई हाजिरी जमानीमा रिहा गरिएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा रहेका थप 13 जनालाई हाजिरी जमानीमा हिरासत मुक्त गरिएको हो। यसअघि यही घटनामा पक्राउ परेका 8 जनालाई हाजिरी जमानीमा छाडिएको थियो। यससँगै हाजिरी जमानीमा हिरासत मुक्त हुनेको संख्या 21 पुगेको छ। उनीहरूलाई हाजिरी जमानीमा हिरासत मुक्त गरी पनि अनुसन्धान भने अघि बढ्ने बताइएको छ। बयान लगायतका काम सकिएकाले हिरासतमा राखिनुपर्ने अवस्था नदेखिएकाले हाजिरी जमानीमा छाडिएको परिसरका एक अधिकृतले बताए। यद्यपि उनीहरू विरुद्ध भने काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर हुने बताइएको छ। मुद्दा दायर भएपछि उनीहरूलाई प्रहरीले सोझै अदालतमा उपस्थित हुने गरी छाडेको हो। हिरासत मुक्त गरिएको सबै आपराधिक उपद्रवको कसुरको आरोपितहरू हुन्। उनीहरू भाटभटेनी तोडफोड हुँदा भुइँका स्याउ सुन्तला टिप्नेहरू रहेको प्रहरीले बताएको छ। प्रहरीले अहिलेसम्ममा यो केसमा 85 जनालाई पक्राउ गरेर अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले बधाई दिएका हुन्। साथै उनले राजनीतिज्ञलाई उसको विगतमा नभई वर्तमानमा खेलिरहेको भूमिकाका आधारमा मूल्याङ्कन गर्नुपर्नेमा जोर दिँदै भविष्यमा खेल्न सक्ने भूमिकालाई आधार बनाएर जिम्मेवारी प्रदान गर्नुपर्ने बताएका छन्। महासचिव पोखरेलले लेखेका छन्, अनुभवी राजनीतिज्ञ रघुजी पन्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएकोमा हार्दिक बधाई। उहाँको नियुक्तसँगै पुराना सन्दर्भहरू कोट्याउने प्रयास भइरहेको छ। राजनीतिज्ञलाई उसको विगतमा होइन वर्तमानमा खेलिरहेको भूमिकाका आधारमा मूल्याङ्कन गर्नुपर्दछ र भविष्यमा खेल्न सक्ने भूमिकालाई आधार बनाएर जिम्मेवारी प्रदान गर्नुपर्दछ। यस्तै उनले रघुजी वर्तमानमा प्रभावकारी खेल्न सफल र भविष्यका लागि आशा जगाउन सक्ने सम्भावना बोकेको राजनीतिज्ञ भएको समेत उनले बताएका छन्। अहिलेको चुनौतीपूर्ण अवस्थालाई सामना गर्दै शिक्षालाई सुधारको दिशामा अगाडि बढाउन सफलता मिलोस् भन्दै पोखरेलले शुभकामना समेत दिएका छन्। विद्या भट्टराईले शिक्षा मन्त्री पदबाट राजीनामा दिएपछि उनको ठाउँमा एमाले सांसद पन्तलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री बनाइसकेका छन्। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूको माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै परिस्थिति जटिल रहेको भन्दै शिक्षकहरूले पनि मेरो गोरुको बारै टक्का गर्न नहुने बताएका छन्। उनले भने, यसैको उत्तर पुस्तिका जाँच भएन भने हामीले बेलैमा रिजल्ट ल्याउन सक्दैनौँ। समयमा ल्याउन सकिन भने +2 भर्नाको समय बितिसकेको हुन्छ, त्यसले उनीहरूको भविष्य बर्बाद हुन्छ। त्यो जाँच गर्नुपर्छ। विद्यार्थी भर्नाको समय सुरु भएको छ, शिक्षकहरूले त्यो काम गर्नुपर्छ। +2 को परीक्षामा सहभागी भएर सरकारलाई सघाउनु पर्यो। तपाईहरुको माग सम्बोधन गर्न सरकार तयार छ। उनले शिक्षकहरूले सरकारको अनुरोधलाई नसुनेको पनि बताएका छन् भने उनले सरकारलाई असहयोग हुँदै गए त्यसको नतिजा राम्रो नहुने चेतावनी समेत दिएका छन्। भारतको जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा 27 वर्षीय छोरा सुदीप न्यौपानेलाई गुमाएका बुवा ध्रुव न्यौपानेले आफूलाई समयमा यसबारेमा जानकारी नभएको बताएका छन् र मंगलबारसम्ममा काठमाडौँको शिक्षक आन्दोलनमा उनी थिए। शिक्षक महासंघले गरेको आन्दोलनमा भाग लिइरहेका उनी काम विशेषले बुधबार बिहान बुटवल आउन गाडी चढेका थिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 14 बेलबारीमा घर भएका ध्रुवलाई गाडी चढ्ने बेलासम्ममा पनि आफ्नो छोरा गुमेको पत्तो थिएन। श्रीमती, छोराछोरी र ज्वाइँ भारत घुम्न गएको बारेमा समेत उनी बेखबर थिए। घटनाका विषयमा उनले बुधबार काठमाडौँबाट बुटवल आउने क्रममा बाटोमै थाहा पाए। म काठमाडौँको हाजिरी सकाएर घर फर्केको थिएँ। मलाई यस्तो घटनाको कुनै कल्पना थिएन। तर बिहानै गाडी चढेपछि नै आफन्तहरूले लगातार फोन गरिरहे, तर सबै कुरा प्रश्न पारेनन्। मलाई उनीहरू घुम्न गएको पनि पत्तो थिएन। गाडीमा एकछिन पनि डाटा चलाएर फेसबुक खोलेको त छाँगाबाट खसे जस्तो भएँ। उनले हामीसँग भने, त्यो पीडा कसलाई कसरी व्यक्त गरौँ? म अहिले घरमा आएको छु, अझै सब नेपाल आएको सूचना पाएको छैन। ध्रुव बुटवल 18 स्थित भवानी माविमा अध्यापन गर्ने शिक्षक हुन् भने विद्यालयका प्रधानाध्यापक।
भरत अधिकारीले विक्षिप्त अवस्थामा गाडीमा फर्किरहेका सहकर्मीलाई सान्त्वना दिइरहेको बताए। त्यसो त ध्रुवको श्रीमतीले केही वर्ष अघि सम्बन्ध विच्छेद गरेर बुटवलमा छोराछोरी राखेरै अलग्गै बसेकी थिइन्। त्यही भएर पनि ध्रुवलाई सबै पारिवारिक सूचनाको जानकारी नभएको अधिकारी बताउँछन्। श्रीमतीले सम्बन्ध विच्छेद गरे पनि आफ्नो एकमात्र छोराको 27 वर्षको अल्पायुमा गुमाउँदाको पीडा निकै कष्टकर भएको उनले बताएका छन्। गत चैत 15मा तिनकुनीमा भएको राजावादीको आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजक र सर्वसाधारण सबिन महर्जनको परिवारलाई 10-10 लाख राहत दिने तथा क्षतिपूर्ति उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा उक्त निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नियमित पत्रकार सम्मेलनमा जानकारी गराए। उनका अनुसार बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय समेत गरेको छ। निजामती सेवामा महिलाको प्रवेशको अधिकतम उमेर 1 वर्ष घट्ने भएको छ। हाल निजामती सेवामा महिलाहरूले 40 वर्षसम्म प्रवेश पाउने व्यवस्था छ। यसमा 1 वर्ष घटाएर संघीय निजामती सेवा विधेयकको प्रतिवेदन तयार भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले निजामतीमा महिलाको प्रवेशको उमेर 1 वर्ष घटाउने गरी प्रतिवेदन तयार पारेको हो। निजामती कर्मचारीको अनिवार्य अवकाश उमेर हद भने बढेको छ। अवकाश उमेर हद भने महिला र पुरुष दुवैका लागि समान 60 वर्ष राखिने भएको छ। हाल निजामतीका अवकाश उमेर हद 58 वर्ष छ। यसलाई बढाएर 60 वर्ष पुर्याउन लागि छ। 58 वर्षबाट 60 वर्ष पुर्याउने निर्णय 4 चरणमा लागू हुनेछ। ऐन प्रारम्भ भएको 6 महिनासम्ममा 58 वर्ष 6 महिना उमेर हद हुने, 1 वर्षसम्म 59 वर्ष 6 महिना र त्यसपछिको 6 महिनापछि 60 वर्षको उमेर हद लागू हुने गरी विधेयकको प्रतिवेदन समेत तयार भएको छ। सरकारले विधेयकमा 58 वर्षबाट सिधै 60 वर्ष उमेर हद लागू गर्ने प्रस्ताव गरेको थियो। यसलाई बदलेर राज्य व्यवस्था समितिले 4 चरणमा लागू हुने गरी विधेयकको प्रतिवेदन तयार पारेको हो। अर्थात् निजामती सेवा प्रवेशका लागि अधिकतम उमेर पुरुषको हकमा 35 र महिलाको हकमा 39 वर्ष कायम हुने भएको छ। सरकारले अधिकृत तहको पदमा प्रवेश गर्न 21 वर्ष पूरा भएको हुनुपर्ने, तर पुरुषको हकमा 32 वर्ष ननागेको र महिलाको हकमा 37 वर्ष पूरा नभएको हुनुपर्ने प्रस्ताव समेत गरेको थियो। जल तथा मौसम विज्ञान विभागले तराईका क्षेत्रमा आगामी 2 दिन अत्याधिक गर्मी हुने सम्भावना रहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले आज हावाको तातो लहर सम्बन्धी विशेष बुलेटिन जारी गर्दै उक्त सावधानी अपनाउन सबैमा अनुरोध गरेको हो। विभागले भनेको छ, आगामी 2 दिनसम्ममा मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानहरूमा अत्याधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक तयारी गर्न हुन र तथा आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। जारी विशेष बुलेटिनमा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको उल्लेख छ। साथै मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा 38 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको जनाइएको छ। यसका सम्भावित असरहरू के कस्ता छन् त? विभागले तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू जस्तै थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न निम्न उपायहरू अपनाउन समेत अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नदेखिने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव समेत लिन अनुरोध गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भारतको जम्मूको कश्मीरको पहलगाममा भएको जघन्य आतंकवादी आक्रमणको निन्दा गरेको छ। आतंकवादी हमलामा नेपाली नागरिक सुदीप न्यौपानेको मृत्यु भएकोमा पनि रासपाले गहिरो दुःख व्यक्त गरेको छ। मंगलबार पहलगाममा पर्यटकमाथि आतंकवादीहरूले 24 पर्यटकसहित 26 जनाको गोली हानेर हत्या गरेका थिए। घटनामा थुप्रै घाइते समेत भएका थिए। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले आज एक विज्ञप्ति जारी गर्दै आतंकवादीको कायरतापूर्ण हमला विरुद्ध छिमेकीको साथ रहेको समेत जनाएका छन्। निजामतीमा कुलिङ पिरियड 1 वर्ष राख्ने गरी विधेयकको प्रतिवेदन तयार भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 1 वर्ष कुलिङ पिरियड राख्ने गरी प्रतिवेदन तयार पारेको हो। विधेयकको प्रतिवेदनमा उच्च पदस्थ कर्मचारीबाट अवकाश भएपछि न्यायाधीश र राजदूत बन्नका लागि कुलिङ पिरियड नलाग्ने बाँकी संवैधानिक नियुक्तिमा 1 वर्ष कुलिङ पिरियड राख्ने व्यवस्था प्रस्तावित छ। तर यस्तो प्रस्तावित व्यवस्थाको राज्य व्यवस्था समितिमै विरोध भएको छ। सबैका लागि कुलिङ पिरियड लागू हुनुपर्ने र समान लागू हुनुपर्ने सांसदहरूको आग्रह छ। कुलिङ पिरियड 2 वर्ष राखौं, अब एक वर्ष आएको ठिक छैन। कंग्रेस सांसद हृदयराम थानीले भने अवकाश लगत्तै नियुक्त पाउने कुरालाई रोक्नै पर्छ। अधिकांश मुख्य सचिव पुरै कार्यकाल काम नगरी गएका छन्, अर्को नियुक्ति लिएर हिँड्छन् भन्दै उनले बताएका छन्। कंग्रेस सांसद सरिता प्रसाईले पनि कुलिङ पिरियड 2 वर्ष राख्नुपर्ने उपयुक्त हुने बताएकी छन्। विशेष गरी निजामतीमा कुलिङ पिरियड 1 वर्ष राख्ने तयारी गरिएको छ। त्यसैगरी मुख्य सचिवको पदावधि 2 वर्ष र सचिवको 4 वर्ष बनाइने भएको छ। यस्तो प्रावधानसहित सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन तयार भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले तयार पारेको प्रतिवेदनको बुँदा नम्बर 15 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ मुख्य सचिव र सचिवको पदावधि घटाएर मुख्य सचिवको 2 वर्ष र सचिवको 4 वर्ष बनाउने उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भारतको जम्मू कश्मीरको पहलगाममा भएको जघन्य आक्रमणप्रति गहिरो दुःख व्यक्त गरेको छ। मंगलबार भएको भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी समूहको हमलापछि आज विज्ञप्ति जारी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उक्त घटनाप्रति दुःख व्यक्त गरेका हुन्। अमानवीय, क्रूर र हृदयविदारक पहलगाम घटनाको राप्रपा अति निन्दा र भर्त्सना गर्दछ, लिङ्गदेनले विज्ञप्तिमा भनेका छन्। केही समयअघि बंगलादेशका चर्चित हिन्दू व्यक्तित्व श्री भावेश चन्द्र रायको अपहरणपछि निर्ममतापूर्वक हत्या भएको थियो। पहिलो समय हिन्दू समुदायमाथि आक्रमणहरू चिन्ताको विषय हो। कश्मीर घटनामा राप्रपाले हिन्दू विरोधी कार्य स्वीकार्य छैन भन्दै बताएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुँजीगत खर्च गर्ने दायित्व सम्बन्धित मन्त्रालयहरूकै भएको बताएका छन्। अहिलेसम्म सम्पूर्ण पुँजीगत खर्चको दायित्व अर्थ मन्त्रालयले जस्तो भएको छ। अर्थ मन्त्रालयमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमा बैठकमा अर्थमन्त्री पौडेलले भने अर्थ मन्त्रालय स्रोत व्यवस्थापन र सहजीकरण गर्ने हो। विनियोजित बजेट कार्यान्वयन तथा खर्च प्रगति हासिल गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालयको हो। अर्थमन्त्री पौडेलले बिरुजु फच्युट, विदेशी लगानी सहजीकरण, पुँजी परिचालन, आधुनिक प्रविधि प्रयोग, सेवा प्रवाह लगायतमा ध्यान दिएर काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले परिसूचकहरूले अर्थतन्त्र बिस्तारै लयमा आएको उल्लेख गर्दै वित्तीय स्थायित्वमा जोड दिइन्। अर्थ सचिव घनश्याम उपाध्यायले नियमन र काम कारबाही प्रभावकारी बनाउँदै अघि बढ्न आवश्यक भएको पनि बताएका छन्। सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारी बारेमा विचाराधीन मुद्दा प्रभावित पार्न प्रधान न्यायाधीश र पूर्व राजाबीच भेटवार्ता भएको भनी समाचार प्रकाशित भएको भनी न्यायिक टिप्पणी गरेको छ। नेपाली पेन.com नामक अनलाइनले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र पूर्व राजा ज्ञानेन्द्रबीच भेट भएको भनी 52 संवैधानिक पदाधिकारीको प्रसङ्ग जोडेर समाचार लेखेको थियो भने त्यसपछि सर्वोच्च अदालतले दुई कर्मचारीहरूले उक्त अनलाइनका प्रधान सम्पादक डाक्टर दिपेश केसी र कार्यकारी सम्पादक सचिना बानियालाई कारवाही गर्नुपर्ने भनी प्रतिवेदन दिएका थिए। प्रतिवेदनमाथि प्रारम्भिक सुनवाईपछि न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र टेकप्रसाद ढुङ्गानाको इजलासले प्रधान न्यायाधीशलाई जोडेर संवैधानिक इजलासमा सुनवाई भइरहेको मुद्दाको विषयमा आपत्तिजनक र आधारहीन समाचार प्रकाशित भएको देखिएको भनी टिप्पणी गरेको हो। सर्वोच्च अदालतले उक्त समाचारलाई प्रथम दृष्टिमा नै न्याय व्यवस्थाप्रति सर्वसाधारणमा भ्रम सिर्जना गर्न सक्ने भन्दै पोर्टलबाट समाचार हटाउन आदेश दिएको हो। साथै उसले उक्त अनलाइनका प्रधान सम्पादक केसी र कार्यकारी सम्पादक सचिना बानियालाई एक साताभित्र बयानका लागि उपस्थित हुन आदेश समेत दिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा अब बोतल र जारको पानी बन्द गरिने बताएका छन्। सिंहदरबारभित्रको मेलम्ची खानेपानी वितरणका लागि विभिन्न ठाउँ एवं धारा निर्माण गर्ने क्षेत्रको स्थलगत अनुगमन पश्चात मन्त्री यादवले वर्षौंदेखि सिंहदरबारमा प्रयोग गरिँदै आएको जार र बोतलको पानी अब सदाका लागि अन्त्य गरिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत यहाँका मन्त्रालयहरूमा मेलम्चीको पानी वितरण गर्नका लागि मन्त्री यादव सहितको टोली अनुगमनमा पुगेको थियो। यही वैशाख अन्तिम सातासम्ममा सिंहदरबारमा मेलम्चीको सफा शुद्ध पानी वितरण गरिने मन्त्री यादवले जिकिर गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी संसदको अधिवेशनमा शिक्षकका माग पूरा हुने गरी विद्यालय शिक्षा विधेयक पारित गर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग भएको छलफलबारेमा पत्रकारलाई जानकारी दिँदै उनले वैशाख 12 गतेदेखि सुरु हुने बजेट अधिवेशनबाटै शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गरे। संसद अधिवेशनको नियमित कार्यसूचीका नीति तथा कार्यक्रमहरूलाई केही दिन होल्ड गरेर भए पनि शिक्षा विधेयक पारित गर्ने उनको भनाइ छ। उनले शिक्षा उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयक समितिमा पुगेपछि संसदमा आउन वैशाख महिनाको अन्तिम सातासम्ममा लाग्न सक्ने बताएका छन्। ऐन कानून निर्माणको आफ्नै विधि र प्रक्रिया रहेकाले केही समय लाग्ने उनले बताएका छन्। उनले शिक्षकहरूमा शिक्षाप्रतिको जवाबदेहिता भएकाले आन्दोलन फिर्ता लिएर शैक्षिक गतिविधिमा जोडिन आग्रह समेत गरेका छन्। सरकारले जनाएको प्रतिबद्धतालाई शिक्षकहरूले सकारात्मक ढंगले ग्रहण गर्नुपर्ने उनको भनाइरहेको छ।
भारतीय विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरको नेपाल भ्रमणका अवसरमा दुई 400 केभी प्रसारण लाइन इनरुवा पूर्णिया र दोदोधरा बरेली निर्माण कम्पनी स्थापना गर्न संयुक्त लगानी सम्झौता हुनुपर्ने थियो, तर दुई मुलुकका कम्पनीबीच कम्पनी स्थापना सम्बन्धी समझदारी पत्रमा एमओयुमा हस्ताक्षर मात्रै भएको छ। 30 माघ 2081मा भारतमा नयाँ दिल्लीमा नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समितिको 12औं बैठकले 400 केबीको इनरुवा न्यू पूर्णिमा र दोदोधरा बरेली प्रसारण लाइन निर्माण गर्न संयुक्त कम्पनी स्थापना सम्बन्धी काम गर्न सहमति गरेको थियो। त्यसअनुसार नेपाल विद्युत प्राधिकरण र भारतको power grid of India limited बीच संयुक्त लगानी सम्बन्धी सम्झौता हुनुपर्ने थियो। संयुक्त लगानी कम्पनी स्थापना सम्बन्धी सम्झौताको मस्यौदा तयार नै भए पनि त्यसलाई दुवैतर्फको मन्त्री परिषद स्तरको स्वीकृति चाहिने भएकाले हाललाई एमओयुमा मात्रै हस्ताक्षर भएको विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यले जानकारी दिए। संयुक्त लगानी कम्पनीको मस्यौदामा दुवै पक्ष सहमत भइसकेका छन्। अहिले भएको एमओयु भनेको मस्यौदामा सहमति भयो, अब मन्त्री परिषदको स्वीकृति आएपछि संयुक्त लगानी सम्झौता गर्ने हो भन्दै उनले भने, सम्भवतः एक महिनाभित्रै सम्झौतामा हस्ताक्षर भएर काम अघि बढ्ने पनि उनले जानकारी दिएका छन्। 22 माघ 2081मा सम्पन्न नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समिति बैठकले दुवै देश संयुक्त लगानीका कम्पनीले प्रसारण लाइन निर्माण गर्ने निर्णय समेत गरेको थियो। दुवै प्रसारण लाइन निर्माणका लागि नेपाल र भारत दुवैतर्फ नेपाल विद्युत प्राधिकरण र पावर ग्रिड अफ इन्डिया लिमिटेडको संयुक्त लगानीको कम्पनी स्थापना गर्ने र ती कम्पनीमा 51-49% दरले सेयर स्वामित्व राख्ने निर्णय समेत भएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शिक्षकहरूको माग वार्ताका माध्यमबाट नै सम्बोधन हुने बताएका छन्। अर्थ समितिको बैठकमा बोल्दै उनले विश्वमा ठूला ठूला युद्धहरू र नेपालकै परिवेशमा 10 वर्षे सशस्त्र द्वन्द्व वार्ताकै माध्यमबाट टुङ्गिएको भन्दै गुरुहरूका माग पनि वार्ताबाटै टुङ्गिने बताएका छन्। उनले सरकार र शिक्षकहरूबीच मन्त्री परिषदबाट सरकारले मागहरू सम्बोधन गर्ने र शिक्षकहरूले आन्दोलन फिर्ता लिएर काममा जाने अनौपचारिक सहमति भए पनि शिक्षकहरूले त्यसअनुसार अघि नबढेको बताएका छन्। उनले सरकारले आगामी अधिवेशनबाट यथाशीघ्र विधेयक पारित गर्ने पक्षमा रहेको पनि बताए। उनले सरकार अहिले पनि समस्याको शीघ्र र सकारात्मक समस्याको पक्षमा रहेको बताए। उप प्रधानमन्त्री पौडेलले भने, खास गरी यो शिक्षकहरूको आन्दोलनको विषय उठेको छ। शिक्षकहरू आन्दोलनमा आउनुभयो, सरकारले उहाँहरूलाई सम्मानपूर्वक नै सम्बोधन गरिआएको छ। सरकारको आग्रह के हो भने यो सरकारले शिक्षकका वा कुनै पनि समुदाय वर्गका समस्या सुन्छ, समाधान गर्ने सामर्थ्यको सीमाभित्र रहेर समाधान गर्ने पहल पनि गर्दछ। त्यसकारण ज्ञापन पत्रका तर्फबाट अथवा माध्यमबाट पनि यो समस्या समाधान गर्न सकिन्छ। प्रधानमन्त्री शिक्षा मन्त्री समक्ष हाम्रा यी मागहरू पूरा हुन् भनेर पनि जान सकिन्थ्यो। उनले प्रधानमन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग ज्ञापन पत्रका माध्यमबाट मागहरू राख्दा समाधान हुने ठाउँमा आन्दोलनमा आए पनि अब वार्ताका माध्यमबाट समाधान हुने जिकिर गरेका छन्। भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार भएको भेटमा दुई छिमेकी मुलुकबीचको मित्रवत र सांस्कृतिक सम्बन्ध, ऊर्जा क्षेत्रको विकास र सहकारीका विविध पक्षमा कुराकानी भएको छ। पछिल्ला दिनमा दुई देशबीचको ऊर्जा क्षेत्रमा राम्रो सहकारी विकास हुँदै गएको विषयमा उनीहरूबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भारतीय मन्त्री खट्टरले अरुण 3 जलविद्युत आयोजना क्षेत्रमा स्थलगत भ्रमण गरी प्रगतिबारेमा जानकारी लिएको समेत अवगत गराएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हालको नियन्त्रण रेखाको आधारमा युक्रेनसँगको युद्ध रोक्ने प्रस्ताव गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहल गरेको युद्धविरामको सफलताका लागि अहिले जुन जुन ठाउँमा जसको नियन्त्रण छ त्यहाँ उनीहरूकै नियन्त्रण रहने गरी युद्ध रोक्न तयार रहेको भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। ट्रम्पका विशेष दूत स्टिभ विटकफले अप्रिल महिनाको सुरुमा गरेको रुस भ्रमणका बेला पुटिनले त्यस्तो प्रस्ताव गरेको मानिन्छ। सन् 2014मा युक्रेनको क्राइमिया प्रान्त कब्जा गरेको रुसले 2022 फेब्रुअरीमा युक्रेनमा हमला गरेपछि युक्रेनका थप 4 क्षेत्रमा आफ्नो दावी गरेको छ। हाल युक्रेनको नियन्त्रण भएको 3-4 क्षेत्रको केही स्थानमा पनि युद्धविरामपछि रुसकै नियन्त्रण हुनुपर्ने माग पुटिनले गर्दै आएका छन्। तर विटकफसँगको पछिल्लो भेटमा भने युक्रेनको नियन्त्रणमा रहेको ती स्थानमा आफ्नो दावी छोड्न तयार रहेको पुटिनले बताएको भनेर फाइनेन्सियल टाइम्सले खुलासा गरेको छ। पुटिनको प्रस्तावलाई युक्रेनमा हमला गरेको 3 वर्षमा पहिलो पटक युद्ध अन्त्य गर्न लचकता देखाएको भनेर अमेरिकाले लिएको छ। त्यसको जवाफमा क्राइमिया प्रायद्वीपमाथि रुसको स्वामित्वलाई मान्यता दिन अघि 4 क्षेत्रमा भागहरूमा रुसी नियन्त्रण स्वीकार गर्न अमेरिका तयार भएको हो। यद्यपि युक्रेन भने अझै पनि क्राइमियालाई मान्यता दिन नहुने भन्दै आइरहेको छ।
बेतकोट नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष जनक विष्टको उपचारको क्रममा मृत्यु भएको छ। 45 वर्षीय विष्ट बुधबार साँझ बेतकोट नगरपालिका 3 स्थित बेतकोट ताल नजिकै जंगलमा अचेत अवस्थामा फेला परेका थिए। स्थानीयवासीले जंगलमा अचेत अवस्थामा फेला पारेपछि उनलाई तत्कालै उपचारका लागि महेन्द्रनगर स्थित महाकाली अस्पतालमा पुर्याएका थिए। अस्पतालमा भर्ना गरिए पनि उपचारको क्रममा राति 8 बजे चिकित्सकले मृत घोषणा गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक झलक शर्माका अनुसार प्रारम्भिक अनुसन्धानमा विष सेवन गरिएको पाइएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको र आवश्यक प्रक्रिया अगाडि बढाइएको पनि प्रहरीको भनाइ छ। नेपाली कंग्रेसले भारतको जम्मू कश्मीर स्थित पहलगाममा मंगलबार पर्यटकको समूहमाथि आतंककारीले गरेको आक्रमणप्रति दुःख व्यक्त गरेको छ। घटनामा एकजना नेपाली सहितका कम्तीमा 26 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रेस वक्तव्य जारी गर्दै घटनाको निन्दा गरेका छन् भने विश्वको जुनसुकै कुनामा हुने मानवता विरुद्धका यस्ता आतंककारी घटनाको नेपाली कंग्रेस सदैव घोर भर्त्सना र निन्दा गर्दछ। यस दुःखद क्षणमा भारत सरकार र भारतीय जनताप्रति नेपाली कंग्रेसको तर्फबाट सहानुभूति प्रकट गर्दछु र मृतकका परिवारजन भारत सरकार र भारतीय जनताका साथै हामी छौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ भन्दै खड्काले वक्तव्यमा भनेका छन्। खड्काले घटनामा परी निधन भएका नेपाली नागरिक बुटवल 11 कालीनगर रूपन्देहीका सुदीप नेउपानेको शवलाई नेपालमा ल्याई मृतकका परिवारलाई बुझाउनका लागि सरकारले तुरन्त कूटनीतिक पहल र प्रारम्भ गर्न र मृतकका परिवारलाई उचित सहयोग पुर्याउन पार्टीका तर्फबाट सरकारसँग आग्रह समेत गरेका छन्। गृहमन्त्री रमेश लेखकले सरकारमा रहेका नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा कुनै पनि समस्या नभएको जिकिर गरेका छन्। सरकार ढल्छ भन्ने हल्ला चलिरहेका बेलामा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले सरकार कुनै अप्ठ्यारोमा छैन भन्दै बताएका छन्। कंग्रेस र एमालेको बीचमा कुनै पनि समस्या नभएको लेखकको दावी छ। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा बारेमा अनभिज्ञता प्रकट गरेका लेखकले शिक्षकहरूमा माग सम्भव भएसम्म चाँडो सम्बोधन हुने बताएका छन् भने उनले भने शिक्षकका माग संशोधन गर्दै चाँडो विधेयक पास गर्नुपर्छ भन्नेमा हामी छौँ। पत्नी हत्या गरी फरार पदमबहादुर तामाङ नुवाकोटको तलाखुबाट पक्राउ परेका छन्। शङ्करापुर 9 सानागाउँ स्थित डेरा गरी बस्ने 58 वर्षीय तामाङले आइतबार राति 45 वर्षीय पत्नी पुतली माया तामाङको धारिलो हतियार प्रयोग गरी हत्या गरेका थिए भने त्यस लगत्तै उनी फरार भएका थिए। पत्नी हत्याका क्रममा चलाएको धारिलो हतियारले छोरा रिदम घिसिङ र छोरी सञ्जिता घिसिङलाई पनि गम्भीर चोट लागेको थियो। प्रहरीले उनलाई नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 1 तलाखुबाट पक्राउ गरेको हो। पत्नीको हत्यामा प्रयोग भएको धारिलो हतियार पनि प्रहरीले बरामद गरेको छ। सामाजिक सञ्जालकर्मी शर्मिला वाइबालाई आक्रमण गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मकवानपुरकी 35 वर्षीय शर्मिला श्रेष्ठ राई र भक्तपुरमा 42 वर्षीय बाबु भन्ने कुँवर सिलवाल पक्राउ परेका हुन्। गत वैशाख 3 गते गोठाटारको पहिलो पुल नजिक मन्दिर अगाडि वाइबामाथि फलामको रड प्रहार गरी घाइते बनाएको भन्दै ज्यान मार्ने उद्योग कसुरमा प्रहरी वृत्त बानेश्वरमा जारी परेको थियो भने जाहेरी किटानी गरिएका दुईजना विरुद्ध प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएकोमा उनीहरू दुवै फरार थिए। उनीहरूलाई आज पक्राउ गरिएको हो। दुवैलाई पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि प्रहरी वृत्त बानेश्वर पठाइएको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। नेपाल सुपर लिग NSL 2025 को उपाधिका लागि पोखरा थन्डर्स FC र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा हुने भएको छ। हिजो दशरथ रङ्गशालामा भएको दोस्रो क्वालिफायरमा धनगढी एफसीलाई 1-0 ले हराउँदै पोखराले फाइनलमा स्थान पक्का गरेको छ। पोखराको जितमा स्टेफिन समीर बिनोङले गरेको गोल निर्णायक बन्यो। उनले खेलको अन्त्यतिर गोल गर्दै पोखरालाई ललितपुरसँगको भेट पक्का गराए। उनले खेलको 90+4 मिनेटमा गोल गरेका थिए भने उनले कर्नरबाट आएको बलमा हेडमार्फत बललाई जाली चुमाएका थिए। यसअघि पहिलो क्वालिफायरमा पनि ललितपुरले धनगढीलाई नै हराएर फाइनलमा स्थान बनाएको थियो भने खेल हेर्न Brazilian legend footballer Roberto Carlos उपस्थित भएका थिए। उनी मंगलबार नेपाल आएका थिए। बुधबार रङ्गशालामा पुगेका कार्लोसले खेल अघि नै दुवै टोलीका खेलाडीसँग हात मिलाएका थिए भने रेफ्रीलाई बल हस्तान्तरण गरेका थिए। साथै उनले खेलको हाफ टाइममा रङ्गशालामा फ्री किक प्रहार गर्दै प्रदर्शनी पनि गरेका थिए। आठौं केएनपी नोरोलेक शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले आर्मीमाथि 25-20, 25-13 र 25-16 अङ्कले सहज जित निकालेको हो। त्यसअघि भलिबलका मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्ट र खेलाडी उषा भण्डारीलाई नगदसहित सम्मान गरिएको थियो। बुधबार राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु भएको प्रतियोगितामा भण्डारी र भट्टलाई नगद 50-50 हजार रुपैयाँले सम्मान गरिएको हो। उषा हाल हङकङमा रहेकाले उनको पुरस्कार आमा र बुबाले ग्रहण गरेका छन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा 4 दिनसम्ममा चल्ने प्रतियोगितामा 5 टिम सहभागी छन्। प्रतियोगिताको कुल पुरस्कार राशि करिब 14 लाख रुपैयाँ रहेको छ।
मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पाँचौं जित निकालेको छ। बुधबार भएको खेलमा सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै मुम्बई तेस्रो स्थानमा उक्लिएको हो। हैदराबादले दिएको 144 रनको लक्ष्य मुम्बईले 4.2 ओभर बाँकी छँदै 3 विकेट मात्र गुमाएर भेट्टायो। रोहित शर्माले 70 रन बनाए भने सूर्यकुमार यादव 40 रनमा अभिजित रहे। हैदराबादका जीवन अन्सारी, ईशान मलिङ्गा र जयदेव उनादकटले एक एक विकेट हात पारेका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो भने हेनरिच क्लासेनले सर्वाधिक 71 तथा अभिनव मनोहरले 43 रन बनाएका थिए। एक समय 13 रनमा 4 विकेट तथा 35 रनमा 5 विकेट गुमाइसकेको हैदराबादका लागि क्लासेन र मनोहरले 79 रनको साझेदारी गर्दै इनिङ्स उकासे। यद्यपि योगफल भने प्राप्त भएन। मुम्बईका ट्रेन्ट बोल्टले 4 ओभरमा 26 रन दिएर 4 विकेट लिए। दीपक चहरले 4 ओभरमा 12 रन मात्र दिएर 2 विकेट लिए। हार्दिक पाण्ड्या र जसप्रीत बुमराहले एक एक विकेट लिएका थिए। यस जितपछि 9 खेलमा 10 अङ्क जोडेको मुम्बई तेस्रो स्थानमा उक्लिएको छ भने 8 खेलमा 4 अङ्क मात्र भएको हैदराबाद नवौं स्थानमा यथावत छ। हैदराबादको प्लेअफ सम्भावना अब कमजोर बन्न थालेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। 30 दिन बाँच्ने झिङ्गाले मान्छेलाई कसरी रोगी बनाउँछ? झिङ्गाबाट मानिसहरूमा कुन कुन रोगहरू लाग्छन्? ती खतरनाक रोगहरू के के हुन् त? झिङ्गाको खुट्टा र शरीरमा साना रौँहरू हुन्छन् जसले विभिन्न सूक्ष्मजीवहरू बोक्ने काम गर्छ। झिङ्गाले आफ्नो वातावरणमा गन्ध र तापक्रमको आधारमा खाना खोज्छ। झिङ्गाको प्रजनन क्षमता अत्याधिक हुन्छ। एउटा पोथी झिङ्गाले आफ्नो जीवनकालमा 500 देखि 1000 अन्डा पार्न सक्छ। झिङ्गाले फोहोर ठाउँ सडेको खाना, मल वा जैविक पदार्थमा फुल पार्ने गर्छन्। 24 घण्टाभित्रमा अन्डाबाट लार्भा निस्कन्छ। यो जैविक पदार्थ खाएर बढ्छ। लार्भा 3 देखि 5 दिनमा प्युपामा परिणत हुन्छ र त्यसपछि 2 देखि 4 दिनमा वयस्क झिङ्गा बन्छ। यो छोटो जीवनचक्र र उच्च प्रजनन दरले झिङ्गालाई रोग फैलाउन सक्षम बनाउँछ। झिङ्गाले रोग फैलाउने तरिका कस्तो रहेको छ त? झिङ्गाले रोग फैलाउने मुख्य कारण यसको खाना खाने र बस्ने बानी हो। झिङ्गा फोहोर, मलमूत्र, सडेको खाना आदिमा बस्छ। त्यहाँ झिङ्गा फेरि स्वच्छ खानेकुराहरूमा बस्छ, जसले रोगजन्य सूक्ष्म जीवहरू जस्तै ब्याक्टेरिया, भाइरस, परजीवीलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्छ। झिङ्गाले रोग फैलाउने प्रमुख तरिकाहरू निम्न छन्। नम्बर 1, मेकानिकल ट्रान्समिसन। झिङ्गाको शरीर, खुट्टा र प्रोबोसिस सुँडमा हजारौं सूक्ष्म रौँहरू हुन्छन् जसले ब्याक्टेरिया, भाइरस र अन्य रोगजन्य तत्त्वहरू बोक्छन्। जब झिङ्गा फोहोर वा मलमा बस्छ, यी रोगजन्य तत्त्वहरू यसको शरीर एवं सुँडामा टाँसिन्छन्। त्यसपछि जब यो स्वच्छ खाना, पानी वा भाँडाकुँडामा बस्छ, रोगजन्य तत्त्वहरू स्थानान्तरण हुन्छन्। नम्बर 2, उल्टी र मलबाट। झिङ्गाले ठोस खानालाई तरल बनाउने आफ्नो पाचन रस उल्टी प्रयोग गर्छ। यो प्रक्रियामा झिङ्गाले रोगजन्य सूक्ष्मजीवहरूलाई खानामा छोड्छ। साथै झिङ्गा जहाँ बस्छ त्यहाँ आफ्नो मल पनि छोड्छ, जसमा ब्याक्टेरिया र भाइरस हुन्छन्। यो मल र उल्टीले खाना पानी दूषित हुन्छ, जसले रोग फैलाउँछ। नम्बर 3, खुला घाउ। झिङ्गाले मानिसको खुला घाउ, आँखा वा नाकको श्लेष्मक झिल्लीमा बस्दा रोगजनकहरू स्थानान्तरण गर्न सक्छ। उदाहरणका लागि आँखाको संक्रमण र आँखा रातो हुने रोग झिङ्गा मार्फत फैलिन सक्छ। झिङ्गाले ब्याक्टेरियालाई घाउमा स्थानान्तरण गरेर संक्रमण निम्त्याउन सक्छ। त्यसैगरी झिङ्गाले फैलाउने प्रमुख रोगहरू कुन कुन रहेका छन् त? नम्बर 1, टाइफाइड र प्याराटाइफाइड। सल्मोनेला टाइफी, प्याराटाइफी जस्ता ब्याक्टेरियाले टाइफाइड र प्याराटाइफाइड निम्त्याउँछ। झिङ्गाले यी ब्याक्टेरियाहरूलाई मल वा दूषित पानीबाट खानामा स्थानान्तरण गर्छ। यो रोगले ज्वरो, कमजोरी र पाचन समस्याहरू निम्ताउँछ। नम्बर 2, झाडा पखाला र डिसेन्ट्री। इकोलाई, सिगेल्ला, क्याम्पाइलोब्याक्टर जस्ता ब्याक्टेरियाले झाडा पखाला र डिसेन्ट्री निम्त्याउँछ। झिङ्गाले यी रोगहरूलाई खाना र पानीमा स्थानान्तरण गर्छ। विशेष गरी दूषित वातावरणमा झिङ्गाको उपस्थित धेरै हुन्छ। नम्बर 3, हैजा। भिब्रियो कोलेरो ब्याक्टेरियाले हैजा निम्त्याउँछ, जुन झिङ्गाले दूषित खाना र पानी मार्फत फैलाउँछ। यो रोगले गम्भीर झाडा पखाला र जलवियोजन गराउँछ। नम्बर 4, आँखाको संक्रमण। झिङ्गाले क्लामाइडिया टेकोमाइटिस जस्ता ब्याक्टेरियालाई आँखामा स्थानान्तरण गरेर ट्रकोमा र कन्जङ्टिभाइटिस आँखा पोल्ने रोग फैलाउँछ। यो विशेष गरी बालबालिका र दूषित वातावरणमा बस्नेहरूमा बढी देखिन्छ। नम्बर 5, परजीवी रोगहरू। झिङ्गाले इन्टाइमोइबा हिस्टोलाइटिका जस्ता परजीवीहरूलाई पनि स्थानान्तरण गर्न सक्छ, जसले आउँ मासीको समस्या निम्त्याउँछ। यस्ता परजीवीहरू झिङ्गाको मल वा उल्टी मार्फत खानामा पुग्छन्। यसको नियन्त्रण र रोकथाम के के रहेका छन् त? झिङ्गाले रोग फैलाउन नदिन निम्न उपायहरू अपनाउन सकिन्छ। नम्बर 1, स्वच्छता कायम राख्ने, खाना ढाकेर राख्ने र भान्सालाई सफा राख्ने, फोहोर र मललाई तुरन्त व्यवस्थापन गर्ने, फोहोर फाल्ने ठाउँलाई ढाक्ने र नियमित सफा गर्ने। नम्बर 2, झिङ्गा नियन्त्रणका उपायहरू। झ्याल र ढोकामा जाली राख्ने, कीटनाशक वा झिङ्गा मार्ने स्प्रे प्रयोग गर्ने, झिङ्गाको प्रजनन स्थल फोहोर मललाई नष्ट गर्ने। नम्बर 3, व्यक्तिगत स्वच्छता। खाना खानु अघि र खाना तयार गर्नु अघि हात धुने, दूषित पानी र खानाबाट बच्ने, खुला घाउलाई सफा राख्ने र ढाक्ने। नम्बर 4, सामुदायिक प्रयास। सरसफाई अभियान चलाउने, फोहोर व्यवस्थापन प्रणालीलाई सुधार गर्ने, जनचेतना फैलाउने। झिङ्गा एक साधारण किरा हो, तर यसको रोग फैलाउने क्षमताले यसलाई सार्वजनिक स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यसले ब्याक्टेरिया, भाइरस र परजीवीहरूलाई आफ्नो शरीर, खुट्टा, उल्टी र मल मार्फत एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्छ, जसले टाइफाइड, झाडापखाला, हैजा, आँखाको सङ्क्रमण र अन्य रोगहरू निम्ताउँछ। झिङ्गाको जीवनचक्र छोटो भए पनि यसको उच्च प्रजनन दर र फोहोरमा बस्ने बानीले रोग फैलाउन सजिलो बनाउँछ। स्वच्छता, व्यक्तिगत र सामुदायिक प्रयास र झिङ्गा नियन्त्रणका उपायहरूले यस्ता रोगबाट बच्न सकिन्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।